नमस्ते अनि जय मसीह। म अर्जुन राई हजुरको माझमा उपस्थित भएको छु र विशेष गरेर यो हरेक हाम्रा नेपालको बसोबासमा विभिन्न जात जातिहरूका आफ्ना मौलिकताहरू रहेको छ। यी मौलिकताहरूमध्ये पनि यी हाम्रा राई किराँतहरूको, किराँत राईहरूको आफ्नै मौलिकता छ भने धेरै नेपालमा चाहिँ बहुजातीय बसोबास भएको कारणले गर्दा आफ्ना आफ्नो मौलिकताहरू रहेको छ। कि यो चाहिँ यो जेठ महिनामा गर्ने वर्षमा एकचोटि हाम्रा किराँत राईहरूको साकेला भन्छ। यो चाहिँ जहाँ कि यो चाहिँ पौराणिक कालदेखि नै गर्दै आएको कारणले गर्दा अहिले पनि ती रीतिरिवाजहरूलाई चाहिँ मान्यता दिँदै आएको छ। सो यो जेठ 6 गते परेको थियो। यो सुनसरी जिल्ला धरानमा चाहिँ विभिन्न जिल्लाहरूबाट आफ्ना विभिन्न कला प्रदर्शनहरूको साथमा किराँत राईहरूले अनि विगत दिनहरूमा उहाँहरूले प्रयोग गर्ने कुराहरू के के थिए भन्ने कुराहरू चाहिँ यहाँबाट पनि हामीले हेर्न सक्छौँ।
हामी यति बेला हाम्रा हात हेलम्बरको प्रतिमामा सम्मान स्वरूप माला र अबिर लगाएर सम्मान जाहेर गरिरहेका छौँ।
दृश्यहरूमा अहिले हामी देख्नेछौँ। विभिन्न कुराहरूलाई चाहिँ हामीले प्रयोग गर्दै अहिले चाहिँ हामीले चाहिँ त्यस्तो कुराहरूलाई विस्थापित गर्दै आएका छौँ। नयाँ नयाँ आधुनिक मोडलहरूमा हामी छौँ। त्यो कारणले गर्दा पुरानो कुराहरू कति चाहिँ हामीले प्रयोग गर्न छोडिसक्यौँ।
र
तर यो पौराणिक झलकहरूबाट चाहिँ उहाँहरूले ती कुराहरूलाई पनि समेट्नु खोजेको देखिन्छ र विभिन्न किसिमको पुराना सामग्रीहरूको साथमा हात हतियारदेखि लिएर हामीले चलाउने कुराहरू चाहिँ कतिचोटि काठकोहरू पनि थियो।
हामी हेलम्बरका
ती काठको कुराहरूलाई पनि अनि हामीले लगाउने लुगाहरू चाहिँ मानिसको आफ्नै हातले बुन्ने कुराहरू अनि विभिन्न हात हतियारहरू, बन्दुकहरू चाहिँ हामी धनुकाँडहरू त्यस्ता किसिमको चाहिँ प्रत्येक कुराहरूलाई चाहिँ उहाँले स्मरण साथ उहाँहरूले चाहिँ ती कुराहरूलाई पनि झल्काउँदै यी नाचहरू यो किराँत राई साकेलाद्वारा चाहिँ प्रदर्शन गरिएको छ। सो भिडियो मैले छोटो बनाएको छु र यो कुनै मेरो उद्देश्य होइन, यसलाई भ्युस बढाउनु पनि होइन, मेरो पहिचानको लागि यानि कि यो स्मरणको लागि मैले आफ्नो यो मेरो च्यानल आफ्नै भ्लगमा राख्नको निम्ति बनाएको छु। हेर्नु भयो भने यहाँबाट देख्नुहुन्छ कि यो चाहिँ धरान-१७ स्थित सप्तरङ्गी पार्कमा रहेको यो कम्पिटिसन डान्सहरू पनि हुन्छ। यसमा चाहिँ जसको असल डान्सहरू छ, सामग्रीहरू छ, उसले चाहिँ पुरस्कार पाउने पनि गर्छ। यो चाहिँ वर्षमा एकचोटि हुन्छ। यहाँ देख्दै हुनुहुन्छ, चिन्डो देख्दै हुनुहुन्छ। यो चाहिँ हाँसपोसा गाविसबाट आएको भनेर चाहिँ भने हाँसपोसा गाउँबाट चाहिँ आएको भनेर भनिन्छ। यो चाहिँ विभिन्न हात हतियारद्वारा डान्सहरूको साथमा आएको छ। बाँकी चाहिँ हामी भिडियोमा हेर्नेछौँ। यो भिडियोमा नै हामी सबै कुरो दृश्यहरू निहाल्न सक्छौँ भन्दै म अर्जुन राई बिदा हुन्छु। नमस्ते, जय मसीह।
र उहाँहरूको शिरमा यति बेला किराँत राईहरूको एउटा गर्विलो पहिचान, गर्विलो झन्डा यहाँ यति बेला लाएर आउनुभएको छ। र यो हाम्रो एउटा रनिङ कप रहेको छ। यो हाम्रो रनिङ कप लिइदिन हुनको लागि म किराँत राई आयोगका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यो रनिङ सिल्ड हाम्रो वर्षेनी हामीले रनिङ सिल्डको रूपमा यसलाई वितरण गर्दै आइरहेका छौँ। र गत साल हाँसपोसाले यो रनिङ सिल्ड जित्नु भएको थियो र हामीले सुनसरी आयोगले यसलाई पुनः उकासेर हामीले यहाँ ल्याएका छौँ। र यो रनिङ सिल्ड पुनः यसपालि फर्स्ट हुने टिमले लानुहुने कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। हाम्रा किराँत राई चेलीहरूले आफ्नो गर्विलो संस्था किराँत राई आयोगाको झन्डा आफ्नो शिरमाथि राखेर यति बेला आफ्नो सांस्कृतिक आन्दोलन स्वरूप कोशी प्रदेश खारेज गरेर एक नम्बर प्रदेशलाई किराँत प्रदेशको माग गर्दै उहाँहरू आइरहनु भएको छ। र यो विशाल र्याली व्यवस्थित ढङ्गले अघि बढिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु हाँसपोसाको टिमलाई, किनभने विभिन्न विधा अन्तर्गत तपाईँहरूको व्यवस्थापन, तपाईँहरूको यो आउनुभएको जुन एउटा व्यवस्थापन हो त्यसलाई हाम्रो निर्णायक मण्डलहरूले जज गरिरहनु भएको कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। र हामीले अगाडि हेरिरहेका छौँ कि हाम्रो लाखौँ हजारौँको सङ्ख्यामा हाम्रो यो मानव भिड हामीतर्फ आइरहेको छ र यो भिड लगातार 3 घन्टा अगाडिदेखि हामी सामु आएर उहाँहरू यो भित्र हराइरहनु भएको छ, यहाँभित्र विलय भइरहनु भएको छ र हामीले माथि माथि प्रवेशद्वारसम्म हामीले हेरिरहेका छौँ।
हामीले मान्छेको भिड यो कार्यक्रम स्थलतर्फ लगातार रूपमा अघि बढिरहेको छ। यति बेला संसारको जुनसुकै कुनामा रहेका हाम्रा तमाम किराँत राई दाजुभाइहरूले आफ्नो महान साकेला चाड उभौली मनाइरहेका छौँ र साकेला चाड सँगसँगै हामीले हाम्रो एक नम्बर प्रदेशलाई किराँत प्रदेश घोषणा गर भनेर हामीले हाम्रो आवाजहरू पनि यति बेला हामीले बुलन्द गरिरहेका छौँ। र यो हाँसपोसाको विशाल हाम्रो सांस्कृतिक टोली पछाडि पुनः हाम्रो झन्डा र ब्यानरसहित अर्को टिम यहाँ प्रवेश गर्दै हुनुहुन्छ र उहाँहरूलाई पनि हाम्रो हाङ एलम्बरको प्रतिमालाई परिक्रमा गरी हाम्रो कार्यक्रम स्थलतर्फ आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला किराँत राईहरू मात्रै नभएर पहिचान चाहने, पहिचान प्रेमी तमाम गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू समेत पहिचानको आधारमा, भूगोलको आधारमा एक नम्बर प्रदेशलाई किराँत प्रदेश घोषणा गर भनेर साथमा साथ, हातमा हात र काँधमा काँध दिँदै गैर किराँती तमाम दाजुभाइ तथा दिदीबहिनीहरू पनि हाम्रो कार्यक्रमलाई सफल बनाउन यहाँ प्रवेश गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्दै यति बेला अप्रतियोगीको रूपमा किराँत राई यायखा चौदण्डीगढी नगर समितिबाट पाल्नु भएको छ। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आयखाका मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र किराँत राई आयखा सुनसरीलाई सम्मानको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले बारम्बार भनिरहेको छु कि यो आन्दोलन हाम्रो सांस्कृतिक चाड मात्र नभएर यो सांस्कृतिक आन्दोलनको रूपमा हामीले यसलाई अघि बढाइआएका छौँ र यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि हाम्रो छिमेकी जिल्ला उदयपुरको चौदण्डीगढी नगरपालिकाबाट समेत यहाँ प्रवेश गर्नुभएको छ, आउनुभएको छ। उहाँहरूलाई म जोरदार तालीका साथ स्वागत सम्मान गर्न चाहन्छु। सोही ढोले सोही किराँत प्रदेश खोइ, सोही ढोले सोही किराँत राज्य खोइ, हाम्रो मन मनले यो भनिरहेको छ। त्यसकारणले अब हामी हाम्रो औपचारिक कार्यक्रमलाई पुनः म जोड्नको लागि आदरणीय सचिव नवीन राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
अब हाम्रो औपचारिक कार्यक्रमको मन्तव्यको कार्यक्रम रहेको छ। यो हाम्रो समापन समारोहलाई आफ्नो कार्यक्रम सम्झेर पाल्नुहुने विशिष्ट महानुभावज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो प्रायोजकका प्रतिनिधि साथीहरू, सम्पूर्ण वडा नगर कार्य समितिका किराँत राई आएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो भनाइद्वारा शब्द सुमन राखेर।
उता हिँड्नु न।
यहाँ बस्यो।